सुनाले मारेको हुन्छ नि त। पोहोर अलिकति गोदा खानेन बोले।
वाक गर्नुपर्छ। सो अलैँची चाहिँ यस्तो हुन्छ है, यो फल्दैछ है, जङ्गल यस्तो छ बाटो, यस्तो यस्तो बाटैबाट जानुपर्छ क्या, हाम्रो जङ्गल मान्छे नि त।
भनिँदैन हौ।
हेलो हेलो गाइस,
भर्खर छुट्टी भएर लागेको मेलातिर,
अफिस छुट्टी भएर खिमतिर।
छुवाले के भनिदिनु छ?
यस्तो छ।
म पनि हिँडेँ डरले, जबरजस्ती बोल्नु आयो मलाई।
ल हजुर, बाटो लाग्दैछु है, पोहोर गल्दैछ है। मेरो चाहिँ अब हेबिट छैन नि त्यस्तो काम गर्ने। हेर्नुहोस् यस्तो भएको छ है। So hello everyone, welcome back to my channel. So आज भने तपाईँहरूलाई म अलैँची बगान बिचबाट स्वागत गर्दैछु है। हेर्नुहोस्। So we are going at our cardamom orchard. So त्यो चाहिँ यहाँबाट 20 मिनट्स वाक गर्नुपर्छ। सो म हाम्रो चाहिँ रोड पोइन्ट छोडेर आइसकेको छु हो। यदि तपाईँहरू नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला, त्यो पुरानो हुनुहुन्छ भने चाहिँ बेल नोटिफिकेसन आइकनमा थिचेर अलमा राखिदिनु होला। सो गाइस, सो देख्नु सक्छ अलैँची बगानमा हाम्रो चाहिँ अब अलैँची बगानमा जाँदैछु, अलैँची रोप्ने ठाउँ फान्नु यहाँ दाजुसँग है। यहाँ देख्नु सक्छ है। सो अरू मान्छेहरू छ, उनीहरू पछाडि आउँछ है। हाम्रो दुईजना चाहिँ अलिक अगाडि जाँदैछौँ अर्ली। सो यहाँ देख्नु सक्छ है, यो चाहिँ एकजना दाजुको अलैँची बगान हो।
पुग्नु भएन होला।
हेर्नुहोस् न, ट्याप्पै छ है यस्तो अलैँची चाहिँ जम्मै छ। सो हाम्रो बगान कस्तो छ म भरे माथिबाट देखाउनेछु। सो यहाँबाट 20 मिनट्स जति वाक गर्नुपर्छ। सो अलैँची चाहिँ यस्तो हुन्छ है, यो फल्दैछ है, एकदम बबल फलेछ है यहाँ अलैँची चाहिँ, देख्नु सक्छ तपाईँहरूले। यहाँ हेर्नु न। सो यस्तो हुन्छ अलैँची चाहिँ। अनि यहीँ अगाडि जानु चाहिँ मेरो दाजु हो। सो यो केही भन्दैन है।
Pollination is being carrying out here, man, by the bumblebee.
यहाँ हेर्नु न क्या दामी छ।
So it signifies that अलैँचीको राशि धेरै हुन्छ भन्ने आश छ।
सो यहाँ चाहिँ होइन अहिले पोलिनेसनहरू चाहिँ भइरहेको हुन्छ है, एकदम बम्बल बी युजली होइन यो
Bumblebee, honey bee,
अलैँचीमा बेसी अब पोलिनेसनमा हेल्प गर्ने चाहिँ नर्मल बी हनी बिज भन्दा नि बम्बल बी हुन्छ है। मौरी पनि हुन्छ नि हुन त,
हनी बीहरू सबै हुन्छ
तर बेसी चाहिँ हनी यो हुन्छ नि त बम्बल बी, त्यो बमरा।
बम्बल बी, किनकि जङ्गलमै बस्छ नि त त्यस्तै।
सो त्यो हो। यहाँ देख्न सक्छ हेर है गाइस, ट्याप्पै छ है अलैँची बगानहरू। सो यो चाहिँ कान्छा दाजुको नि हो,
यो कान्छाको यता मुनि सबै कान्छाको।
यो कान्छाकै हो। के हो दादाको नाम चाहिँ खास?
पदमलाल,
ल यो चाहिँ पदमलाल दादाको है।
देउनारायण कान्छी यहाँ हो, यो बिचमा हो।
ए
कुन कसो सिमाना घर यो त उसको निचे हो कान्छा दाजुको।
सो मलाई नि यहाँ देखाइदियो त मेरो सेटअप कस्तो छ यहाँ।
Get up, get up, set up.
A this is my dress code. ए यहाँ र यस्तो हुन्छ है गाउँमा चाहिँ पानी एकदम फ्रेस कुल हुन्छ क्या, एकदम मजा। ल अब चाहिँ बगान पुग्नु पुग्नु आँट्यो। सो अब यहाँ 5 मिनट्स लाग्छ। त्यहाँ चाहिँ एउटा गुरुङ मामाहरू छ कि हाम्रो, उनीहरूको बगान हो यहाँ। सो यो काटेर चाहिँ हाम्रो आउँछ है।
A few moments later.
अब यहाँ देखाउनुहोस् ल हाम्रो बगान चाहिँ। यो गुरुङ मामाको यो रुख छ नि बिच बिचमा लाइनको रुख, यो चाहिँ हाम्रो बाउन्ड्री है यता गुरुङ मामा र हाम्रो। सो हाम्रो चाहिँ यो बाउन्ड्रीबाट उँभो हो। यहाँको मरेछ नि, यहाँ देख्नु सक्छ है।
यता त छुटेकै छैन रहेछ त, यहाँ अलिक छुट्टी छ।
खतरा हुनेवाला छ हौ।
यो मामाहरूको, यो हाम्रो यहाँ देखाइदिन्छु ल मलाई अलिक क्यामेरा उचालेर। यो चाहिँ जम्मै हाम्रो यो यता यो डाँडा डाँडा माथि माथि यो रुखको मुनि मुनि छ नि, त्यो चाहिँ उनी मामाहरूको। सो यो चाहिँ अस्ति फानेको, अब फेरि फान्ने बेला हुँदैछ, अब अलिक दिन पछाडि फान्छ ल।
तिनीहरूले राम्रो बनाउँछ नि हामीलाई अब। तिनीहरूले राम्रो बनाउँछ।
केले?
त्यो अलिन्चुले।
ए सो यहाँ नि लेकमा चाहिँ यस्तो फल्छ है, अनि चाहिँ झारजङ्गल पुरा पुरा आएछ क्या, फान्ने बेला भइसकेको छ। ए आमामा यस्तो यसरी हिँड्नुपर्छ, साह्रो बिच्छ नि त यो अलैँची, भित्रभित्र अलिक भिज्दैन क्या, शीत हुन्छ नि त डिउ मैले भिज्छ त्यही भएर भित्रभित्र हिँड्यो भने चाहिँ कम्ती भिज्छ क्या।
उस्ता चाहिँ फलेको छैन हामीलाई अलिन्चुले।
फलेछ योपालि त राम्रै नि,
डरलाग्दो हुन्छ नि यहाँ।
पोहोर त झ्याङ कम्ती थियो नि।
झ्याङ कम्ती चाहिँ टाइमको फुर्तीहरू मिलेन नि त ब्रो।
ए
त्यो सबै काटेको थियो नि यहाँनिर डुप्लिकेट देखाउन।
यो चाहिँ नराम्रो बिमार बिउ परेछ, यसलाई चाहिँ काटेर फेरि अर्को राम्रो खालको बिरुवा एउटा रिप्लेस
त्यो चाहिँ कलेजमा पर्ने गर्नुपर्ने हुन्छ।
गर्नुपर्ने। अनि हाम्रो कटेर चाहिँ यहाँ माथि छ। अच्छा अच्छा, सो यो छ नि यहाँ माथि प्लास्टिक अलिअलि देख्दैन नि, रुखले छेलेछ नि। सो यहाँ माथि अलिअलि एउटा बिचमा हेऱ्यो भने एउटा अलिकति फुस्रो भएको छ, त्यहाँ चाहिँ हाम्रो भट्टी भन्छ अलैँची सुकाउने ठाउँ। अनि त्यहाँ कटेर छ बस्नु रेस्ट गर्ने ठाउँ। सो हाम्रो चाहिँ आज यहाँ आएको होइन, हाम्रो दुईवटा बगान छ नि त, यो एउटा बगान हो, यहाँ चाहिँ दुईवटा प्लट छ। सो एउटा यो प्लट ए, प्लट बी, अनि हाम्रो चाहिँ प्लट सी छ नि त, अनि अर्को चाहिँ माथि छ पर्छ। सो त्यहाँ माथि चाहिँ भर्खर भर्खर रोपेछ, त्यहाँ गएको हाम्रो चाहिँ। सो यो देख्नु सक्छ यहाँ चाहिँ हाम्रो कटेर थियो, सो कटेर भत्केछ यस्तो छ। सो यो कटेरमा चाहिँ हाम्रो हिउँदोमा काम गर्दाखेरि त बस्छ नि त। यहाँ नि मेसिनको ब्लेडहरू, ए पटहरू, थालाहरू चाहिँ हामीले स्टिलको युज गर्छ यता चाहिँ, किनभने प्लेटहरू चाहिँ बेसी मैला हुन्छ, फुट्छ नि त जङ्गलमा, तर यतै राखिरहेको छ। सो अनि यो भट्टी भनेर भनिन्छ। सो यहाँ चाहिँ हामीले अलैँची ड्राई गर्नलाई युज गरिन्छ, मुनि आगो लाइन्छ यहाँ, अनि यो सडा हुन्छ, यो तेर्सो काठहरू देख्दैछ नि, सडा भन्छ हो। यो भाटालाई त के भन्छ? अँ भाटा भन्छ होइन। अनि यो भाटा यसो तेर्सो गरेर अलिक बाकुलो पारेर लाइन्छ हो। त्यहाँ माथि चाहिँ हाम्रो जाली हुन्छ नि त, नेट, आइरन नेट हो राखिन्छ, त्यहाँ माथि अलैँची लगाएर सुकाइन्छ, अनि मुनिबाट आगो लाइन्छ। सो यस्तो हुन्छ। बगान यता पारि नै अलैँची अर्कोले रोपिसकेको छ, कसले रोप्यो थाहा भएन मलाई है। यता पारि जम्मै ठाम छ क्या, यो जम्मै ठामवाला है। So this is not illegal है, एक्सेस बारी हेरेर होइन, यो जम्मै ठाममा रजिस्टर छ। सो अब हाम्रो यहाँबाट फेरि मास्लो बगान जाँदैछौँ। ए सो अब चाहिँ मास्लो बगान आएको यहाँ देख्न सक्छ।
आउँ 50%ले फल्छ।
अनि 50%ले। सो यहाँ अलिअलि सिक्लाई गर्दैछ, देख्नु सक्दैन। यो चाहिँ ट्रेनिङ हो अहिले। सो म्यान चाहिँ आगो पुरानो हुन्छ, सो आगो यिनीहरूले फल्छ है, अहिले ट्रेनिङ गर्नेले आगो फल्छ, यो अहिले नफल्नेले आगो ट्रेनिङ हुन्छ।
यो त खोइ त्यो बिरुवा त्यति गतिलो होइन त, त्यो बिरुवा ल्याउँदै क्या तल बारीको तल तल हरे छ ल्याएको त के यत्रो त्यो खान्छ गिन्टिङहरू।
हजुर हो र? अँ तर ठिकै छ नि।
बिरुवा त पोहोर रोप्यो नि, त्यो दामी हो नि, बुढेनी नर्सरी गरेको त बिरुवा।
अँ सो टमेटो यस्तो फलिरहेको छ पछाडि, एकदम जम्मै पाक्छ है। यो चाहिँ tomato, tree tomato.
2,000 years later.
ल सो आज चाहिँ काम चाहिँ कता हुन्छ म देखाउँछु ल तपाईँलाई। सो this my sickle है, यो चाहिँ मेरो जस ठेलो भन्छ, जस फान्दाखेरि हेल्प गर्ने। सो यो साइड हुन्छ नि, त्यो चाहिँ हाम्रो यो बगान अलरेडी रोपिसकेको छ। सो यहाँ माथि देख्दैछ नि यो जङ्गल हो, यो फान्ने हो आज चाहिँ। सो हाम्रो स्टार्ट चाहिँ उता परबाट गर्ने। सो राइट, अब झन् होइन टाइम 11:30 जस्तो भइसक्यो, यति चाहिँ फानिसक्यो। आम्मामा अत्तो अत्तो गलेर यति साह्रो पर्दैछ कि ओभर गल्दैछ है। मेरो चाहिँ अब हेबिट छैन नि त्यस्तो काम गर्ने। हेर्नुहोस् यस्तो भएको छ है। रिङ्सहरू चाहिँ ल।
यहाँ ल म यहाँ देखाउँछु कहाँ फानेर कहाँ आइपुग्यो भनेर चाहिँ हाम्रो यहाँ आइपुगेको छ, फानिरहेको छ। यहाँ मामा, दुईजना दाजु, तिनजना दाजु पर्ने छ, एउटा उन दाजु अनि कजन दाजु। ए सो पर बगानदेखि हाम्रो यो सो यो छ नि, यो सानो सानो चाहिँ एक साले हो पोहोर रोपेको। अब यो हेर्नु यस्तो फानेर रोप्नुपर्छ हात मलेर। आउँछ कतिको साह्रो पर्दैछ हौ छ?
ठिकै छ,
ठिकै हो नि छ, साह्रो पर्दैन नि छ हामीहरू त।
केही लागेको छैन।
म पाँचजना छ हाम्रो चाहिँ। यस्तो छ है जङ्गलघारी। सो यताको एलिभेसन झन् 1700 छ है। यहाँ त उहाँ पर छ कटेरमा 1700, सो यहाँ त 1700, त्यसै 10 जस्तो छ ल मिटर। बाबु ल युट्युबमा ल यो चाहिँ सिधै।
मिल्छ
बु मेगा सिटीको इङ्ग्लिस बोल बोल,
इङ्ग्लिस त नबोल्नुहोस्,
सुनाले मारेको हुन्छ नि त। पोहोर अलिकति गोदा खाँदैन बोले। म भ्लग बनाएको थिएँ नि त्यतिखेर चाहिँ, बोले जोङखार इङ्ग्लिस बोलिरहेको थिएँ, मैले रेकर्ड गरेको थिएँ कि।
बनाओस् यहाँ म बोलिरहेको हुन्छु।
हो बाबु ठिकै छ, दिउ बाबु।
अब पञ्चे भाइले युट्युबमा लाउँछ, खालि इज्जत के हुने हो भन्दै कराइरहेको थिएँ, कराउनु पछि नि कराइरहेको थिएँ, मैले लाउनु पऱ्यो नि भिडियो।
देवर भाइ बोलेको होइन नि त, घुमाउनु
सो यहाँ चाहिँ हेलो ल।
बगानको काम
ए
सो यो चाहिँ अब हाम्रो यहाँ रिफ्रेसमेन्ट।
बुबु
के भन्नुहुन्छ बाबु?
जङ्गलको यस्तै हो, कान्छा भाइ हो त।
हाई ब्लग बनाउँदैछ है भाउजू।
भाउजू अब गर्नुपर्छ हामी कुरा।
सो ल
युट्युबमा आउँछ, युट्युबमा हेर्नु, सर्च गरेर सब्सक्राइब गरिदिनु उसलाई।
ल सब्सक्राइब गरिदिनु।
One eternity later.
निस्किरहेको हुन्छ त्यो हल्ला हुँदा उसले थाप्नु त्यहाँ घुमिरहेको
ज्यार्किने पानी थाप्लो पर्थ्यो तल, म तल धारा छ नि त। अनि पर कटेमा के खाने भरे भात हो खाँदैन, बलेको पानी बिना भातै खाँदैन।
पानी लान्छ
म ल्याउँछु बोकेर हेर्न छ भो जर्किन तल।
त्यसमा वर उयो
हजुर के छ भो जर्किने पानी अलिक पुग्छ?
छ नि
यो पनि पानी सङ्लो छ त।
यस्तो राम्रो छ नि त। त्यो त अलिअलि खानु पऱ्यो, यहाँ थापेर लानु पऱ्यो।
यो पनि पखाल्नु नि, जाँड खाने कि धेरै हुन्छ।
हो त जर्किन्छ होला।
क्यामेरा ल्याउने, रेनकोटहरू म लिएर आउँछु।
ल ए ल
यो बगान नपिटी ठिकै रहेछ नि।
हजुर
यो बगान नपिटी ठिकै रहेछ।
किन हौ
म हुँदै हुँदैन यहाँ।
जामा हिर्काइदिन्छु भुल।
ल अब चाहिँ छुट्टी भइसक्यो हो। सो यता फान्यौँ, उता पर फान्यौँ, यो बिचमा चाहिँ एकदम अप्ठ्यारो छ नि त छोडेर। सो पछाडितिर फान्ने भनेर राखेको छु। अनि
कस्तो चाहिँ बगान यहाँ स्याहार्नु हुन्छ, कति चाहिँ फल्छ होला नि?
होला 10 11 मान्छे
रेस्ट गरिरहेको छु अहिले चाहिँ म गरम
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
रेस्ट गरिरहेको छु अहिले चाहिँ म गरम भएर आमा। सही अब चाहिँ हिँड्ने यहाँबाट फेरि ओह्रालो। ल अब चाहिँ हामीहरू अब घरमा गएको। सही रेनकोट मात्रै लगाएको क्या, एकदम चिलायो क्या त्यो जङ्गलहरू मैलाहरू बसेर। सो अब भोलि आउँछ। सो त्यहाँबाट पर्सि चाहिँ म थिम्पू जाँदैछु र यहाँ मेरो अब बाइक पनि होइन सेलको कुरा हुँदैछ हल्का, कस्तो के हुन्छ म तपाईँलाई अपडेट गर्नेछु है। सो बाइक बेच्ने चाहिँ, so I will have no longer bike. So Thimphu चाहिँ बसमा जान्छु। सो म दाजुको बाइक यतै छोडिराख्छु, त्यहाँबाट थिम्पू गएर चाहिँ साइकल कुदाउँदै बसिन्छ। सो त्यही हो। सो अब चाहिँ जङ्गल यस्तो छ बाटो, यस्तो यस्तो बाटै बाटो जानुपर्छ क्या, हाम्रो जङ्गल मान्छे नि त। झनै लडाइँ।
ए ओल्लो बाहिर बुहारी, पल्लो बाहिर।
लु बुबु जम्माले हालो हालो भनिदिनु हौ यहाँ है।
हाई हाई हेलो हेलो
त्यही भनिँदैन हौ।
भन्नुहोस् गाइस,
हेलो हेलो गाइस,
भर्खर छुट्टी भएर लागेको है, अफिस छुट्टी भएर खिमतिर
मेलातिर
छोवाले के भनिदिनु छोवा?
ल्यापटपहरू यस्तो छ, ल्यापटपहरू बोका यस्तो छ।
म पनि हिँडेँ डरले, जबरजस्ती बोल्नु लाग्यो मलाई।
ल हजुर बाटो लाग्दैछु है घरतिर।
उता हो।